वाग्मति प्रदेश सरकारले आफ्ना प्रदेश भरीका अस्पतालहरुको अनुगमन, निरिक्षण तथा अस्पताल मातहतका स्वास्थ्यकर्मीहरुसंग अन्तर्क्रिया तथा छलफल कार्यक्रम जुटाएको छ। प्रदेश भरीका सबै अस्पताललाई जनसेवामैत्री, सुविधा सम्पन्न सहित उत्कृष्ट अस्पताल बनाउने उद्देश्यसहित अभियान थालिएको वाग्मति प्रदेशले जनाएको छ। उक्त अभियान अन्तर्गत आइतबार भक्तपुर अस्पतालको वाग्मति प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारी लगायतले अस्पतालको अनुगमन, निरीक्षण तथा अस्पतालका कर्मचारीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको हो। भक्तपुर अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष तथा पूर्व सांसद शशिजङ थापाको अध्यक्षतामा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा वाग्मति प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीको प्रमुख आतिथ्यता, वाग्मति प्रदेशकी स्वास्थ्य सचिव सुमित्रा गौतमको विशिष्ट आतिथ्यता र भक्तपुर अस्पतालका निर्देशक डाक्टर सुरेन्द्र प्रसाद भट्टको आतिथ्यतामा उक्त कार्यक्रम भएको थियो। अन्तर्क्रिया कार्यक्रममा अस्पतालको अवस्था र समस्याका बारेमा स्वास्थ्यकर्मीहरूले राखेको जिज्ञासापछि आफ्नो धारणा राख्नुहुँदै प्रमुख सचिव अधिकारीले स्वास्थ्यकर्मीको पेसा आफैमा पवित्र पेसा भएको बताए।
अब म त प्रशासनको मान्छे, तपाईँहरू स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ धेरै। अब यो प्रशासनको मान्छेले काम गर्ने चाहिँ तपाईँहरूको काम गर्नलाई सहजीकरण गर्ने काम हो, तपाईँहरूको लाइन फङ्सन हो, उहाँको चाहिँ स्टाफ फङ्सन हो। उहाँले जति वातावरण मिलाइदियो तपाईँहरूले बिरामी त्यति राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यस कारण उहाँको काम पुरै तपाईँहरूलाई सहजीकरण गर्ने हो, स्टाफ फङ्सन, सपोर्ट फङ्सन हो, तपाईँहरूको चाहिँ लाइन फङ्सन हो जसले चाहिँ बिरामीलाई प्रत्यक्ष सेवा दिनुहुन्छ। त्यस कारण अब हाम्रो तपाईँहरूको स्वास्थ्यकर्मीको पेसा त यति पवित्र पेसा लाग्छ मलाई। एउटा एकदम पीडाले छटपटिँदै आइरहेको एउटा बिरामीलाई त्यसको पीडाबाट मुक्त गर्नलाई तपाईँले चाहिँ एकछिन मेहनत गरेर भनौँ न उसको उपचार गरेर त्यसलाई चाहिँ त्यो पीडाबाट मुक्त बनाएर घर पठाउनुहुन्छ। तपाईँले राम्रोसँग स्वास्थ्य सेवा प्रदान गर्नु भने तपाईँले त सप्ताह पनि गर्नु पर्दैन, पूजा पनि गर्नु पर्दैन। तपाईँको त यति पवित्र पेसा छ, यस्तो पेसामा इन्भल्भ हुनुहुन्छ तपाईँहरू। त्यस कारणले कहिलेकाहीँ चाहिँ आफूले पाएका केही सेवा सुविधालाई चाहिँ मैले अलिकति कम गरेँ भन्ने कुरा नगरेर तपाईँहरूले गर्व गरेर मैले समाजको एउटा ठुलो वर्गको असाध्यै पवित्र पेसामा म इन्भल्भ छु भन्ने पनि आत्मसात गरेर तपाईँहरूले बडो मोटिभेट भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अधिकारीले छटपटाउँदै अस्पतालमा आइरहेका बिरामीलाई पीडाबाट मुक्त गराएर घर पठाउँदा सेवा प्रदायकहरूलाई दिएको स्वास्थ्य सेवाको कर्मले स्वास्थ्यकर्मीले घरमा सप्ताह र कुनै पूजा लगाउनुभन्दा पनि ठूलो पुण्य प्राप्त हुने तर्क राखे। आफूले पाएको सेवा सुविधामा कुनै बेला कमी भए पनि आफ्नो पेसाप्रति गर्व गरेर मैले समाजको ठूलो हिस्साको असाध्य ठूलो पवित्र पेसामा संलग्न भएको छु भन्ने आत्मसात गरेर उत्साहका साथ लाग्न निर्देशन पनि दिए। भक्तपुर जस्तो पुरानो अस्पताललाई तत्कालीन सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले नेतृत्व लिएर भक्तपुर अस्पताल देशभरि मध्येकै उत्कृष्ट बनाउन सकिएको चर्चा गरे। नेतृत्व भनेको विशेष चिज भएको भन्दै कम स्रोतमा पनि उल्लेख्य सफलता प्राप्त हुने धारणा राखे। अस्पताल व्यवस्थापन समिति, प्रदेश र सङ्घको स्रोतले नै अस्पताललाई गुणस्तरीय बनाउन सकिने तर्क राखे। भक्तपुर अस्पतालले बनाएको इमेज अस्पताल व्यवस्थापन, प्रशासन र स्वास्थ्यकर्मी र प्रदेश सरकारको मेहनतका कारण भएको उनको भनाइ छ। प्रदेशले प्रत्येक अस्पतालमा स्वास्थ्यकर्मीहरूले गरेको मेहनत, सेवाग्राहीहरू बोल्ने भाषा लगायत कार्यको कार्य सम्पादन मूल्याङ्कनको आधारमा पुरस्कृत गरिने र नराम्रो काम गर्नेलाई कारबाही गरिने समेत उनले उद्घोष गरे।
अब अलिकति राम्रो काम गर्ने मान्छेहरूको रिकग्निसन पनि हुनुपर्छ, which is very true. त्यसमा म एकदम 100% सहमत छु। हामीले तपाईँको कार्य सम्पादनको मूल्याङ्कन गर्ने, तपाईँको बिहेभियर, तपाईँको पर्फर्मेन्स, तपाईँले सेवाग्राहीसँग बोल्ने भाषा लगायतका सबै चिजको मूल्याङ्कनका पद्धतिहरू बनाउँदैछौँ। र खास गरी म चाहिँ जनशक्ति व्यवस्थापनमा लामो अवधि खेलेको कर्मचारीको हैसियतले कर्मचारीको मूल्याङ्कन कसरी गर्नुपर्छ अथवा अहिलेको हाम्रो अहिले भइरहेको पद्धतिभन्दा कसरी हामी फरक हिसाबले इनोभेटिभ आइडियाले चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने केही कुराहरू पनि हामीले सोचिरहेको छौँ। त्यो पनि हामी अगाडि बढाउँला। तपाईँहरू राम्रो काम गर्ने र नराम्रो काम गर्नेको बिचमा पद्धतिले विभेद गर्छ आउने दिनमा, त्यस कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। राम्रो काम गर्ने मान्छेको कन्ट्रिब्युसन पहिचान हुन्छ, त्यसको यथा समयमा उचित समयमा त्यसको रिकग्निसन पनि हुन्छ। त्यसमा म साथीहरूलाई एकदम एस्योर पनि गर्न चाहन्छु। र त्यो बाहेक तपाईँहरूको चाहिँ जुन सर्भिसको कन्टिन्युटीको कुरा, आफ्टर सर्भिसको केही न केही बेनिफिटका विषयहरू छन्, तपाईँहरूको सेवा शर्त सम्बन्धी एउटा नियमावली छुट्टै बनाइदिनुपर्छ भन्ने मलाई लागेको छ। त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि हस्पिटल वाइज छुट्टा छुट्टै कर्मचारीको सेवा शर्त सम्बन्धी नियम बनाएर हिँड्ने कि प्रदेशका सबै विकास समितिमा काम गर्ने सबै हस्पिटलहरूको लागि एउटै नियम बनाउने एकचोटि हामी फेरि एकचोटि छलफल पनि गर्छौँ। तपाईँहरूको एउटा निजामती सेवा ऐन नियम अनुसार तपाईँहरू गाइडेड नहुने भएपछि तपाईँहरूको सेवा शर्त सम्बन्धी केही न केही कानुन हामी बनाउँछौँ र त्यसको इनिसिएसन सचिवले गर्नुहुन्छ, त्यसमा मेरो सपोर्ट रहन्छ र तपाईँहरूको बारेमा हामी चिन्ता गर्छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरूको काम चाहिँ एकदम मोटिभेटेड भएर गरिरहनुहोस्।
स्वास्थ्य कर्मीहरूको थप सेवा सुविधा सम्बन्धी प्रदेशले कानुन समेत बनाउन लागेको जानकारी गराए। प्रदेश स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमले वाग्मति प्रदेशका प्रमुख सचिवले स्वास्थ्य मन्त्रालय वाग्मति प्रदेशले अस्पताल सुधार परियोजना भनेर कार्यक्रम राखेर स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्री सहितको अनुगमन भइसकेपछि अस्पतालमा के के सुधार गर्नुपर्ने र नयाँ सेवा सुधारका विषयमा लिएर मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयबाट क्याबिनेटमा लैजान पर्ने प्रमुख सचिव मार्फत अस्पतालको अनुगमन गरिएको बताइन्।
आज प्रमुख सचिव वाग्मति प्रदेशका प्रमुख सचिव श्री बाबुराम अधिकारीज्यू आउनुभएको छ भक्तपुर अस्पतालमा। स्वास्थ्य मन्त्रालय वाग्मति प्रदेश र वाग्मति प्रदेश स्वयंले अस्पताल सुधार परियोजना भनेर यसपटकको नीति तथा कार्यक्रममा राखेको छ। त्यसअनुसार चाहिँ हामी स्वास्थ्य मन्त्रालय माननीय मन्त्रीज्यू र स्वास्थ्य मन्त्रालयको भिजिट भइसकेको अवस्थामा र केही अस्पतालहरूमा को भिजिट गरिसकेपछि अस्पतालहरूबाट के के कुरामा चाहिँ सुधार गर्नुपर्ने छ भन्ने कुरा, सुधारका कुराहरू, गुनासाका कुराहरू, नयाँ सेवा विस्तारका कुराहरूलाई लिएर प्रमुख सचिवबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट त्यो क्याबिनेटमा लिएर जानुपर्ने हुँदा उहाँ स्वयं प्रमुख सचिवज्यूलाई विशेष यसको बारेमा अस्पतालहरू सुधार हुनुपर्छ, अस्पतालका सेवाहरू सुधारित हुनुपर्छ भन्ने कुरामा उहाँ स्वयं लाई चाहिँ बढी चासो भएको कारणले उहाँ स्वयं स्थलगत भ्रमणमा आउनुभएको हो। सो अनुसार अस्पतालमा भएका सेवाहरूको बारेमा, सुधार गर्नुपर्ने विषयहरूको बारेमा यसो बृहत छलफल अस्पतालका सम्पूर्ण कर्मचारीहरू, व्यवस्थापन समितिका अध्यक्ष श्री सहिजन थापाज्यू र सम्पूर्ण विशेषज्ञ चिकित्सक र एचओडीहरूसँग बसेर हामीले बृहत रूपमा चाहिँ अस्पताल भक्तपुर अस्पताललाई अब न्युरो सर्भिस विभिन्न सेवाहरू छ, भक्तपुर अस्पताल देशकै उत्कृष्ट अस्पतालको रूपमा परिणत भएको कुरा यहाँहरू सबैलाई विदित नै छ। त्यसै अन्तर्गत अब यहाँ न्युरो र कार्डियकको मुटु र मस्तिष्क रोग सम्बन्धी सेवाहरू विस्तार गर्नको लागि बृहत रूपमा छलफल भएको अवस्था छ। साथसाथै अत्याधुनिक प्रविधि रोबोटिक्स मेथडबाट भक्तपुर अस्पतालमा शल्यक्रिया गर्ने, जुन रोबोटिक्स अहिले प्राइभेट अस्पतालहरू मात्रै रहेको र सरकारी अस्पतालमा नरहेको जुन अत्याधुनिक सेवा हो, त्यसलाई चाहिँ बृहत रूपमा चाहिँ भक्तपुर अस्पतालबाट सुरु गर्ने कुरा सुरुवातको लागि चाहिँ पूर्वाधारहरूको बारेमा, समस्याको बारेमा र चुनौतीहरूका बारेमा छलफल उपस्थित हुनुभयो।
भक्तपुर अस्पतालमा न्युरो र कार्डियोलोजी सम्बन्धी सेवा विस्तार गरिने समेत जानकारी दिइन्। त्यस्तै प्राइभेट अस्पतालमा मात्रै हुने अत्याधुनिक रोबोटिक प्रविधिबाट शल्यक्रिया गरिने समेत उनले जानकारी दिइन्। अस्पतालका निर्देशक डाक्टर सुरेन्द्र प्रसाद भट्टले वाग्मति प्रदेश सरकारका प्रमुख सचिव वाग्मति प्रदेश सरकारका स्वास्थ्य मन्त्रालय मार्फत सचिवले भक्तपुर अस्पतालमा अस्पतालका कर्मचारीसँग अन्तर्क्रिया कार्यक्रम भएको जानकारी दिए।
मुख्यमन्त्री कार्यालयमाबाट प्रमुख सचिवज्यू र वाग्मति प्रदेश सरकारका स्वास्थ्य मन्त्रालयका श्रीमान सचिवज्यूको चाहिँ भक्तपुर अस्पतालमा एक किसिमको अस्पतालका कर्मचारीहरूसँग अन्तर्क्रिया कार्यक्रम भयो। त्यसमा चाहिँ भक्तपुर अस्पतालमा भएका नीतिगत व्यवस्थापकीय र केही समस्याहरू छन् भने ती समस्याको बारेमा चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। सँगसँगै चाहिँ कर्मचारीहरूले सबै स्थायी कर्मचारी र समितितर्फका सम्पूर्ण कर्मचारीहरूले चाहिँ आफ्नो भएका समस्याहरू यथोचित रूपमा चाहिँ उहाँसँग प्रस्तुत गऱ्यौँ। उहाँहरूले पनि मुख्यतया चाहिँ वाग्मति प्रदेश सरकार अन्तर्गत जुन स्वास्थ्य सेवा ऐन अथवा चाहिँ प्रदेशको लिङ्गावती सेवा नियमावली नआएको खण्डमा हामीले वृद्धि विकासमा भएको कठिनाई र वाग्मति प्रदेशका विभिन्न अस्पतालहरूमा भएका समितिका कर्मचारीहरू छन्, ती समितिका कर्मचारीहरूले चाहिँ सेवा सुविधा नपाएको, जस्तै महँगी भत्ता नपाएको, उहाँहरूले अध्ययन गर्नलाई अध्ययन बिदा नपाएको, उहाँहरू यदि चाहिँ लामो समयसम्म यहाँ काम गर्नुभयो, यहीँबाट निवृत्ति भएर जानुभयो भनेदेखि चाहिँ कुनै किसिमको निवृत्ति भरण नपाउने र प्रदेशभरिका कर्मचारीहरूले सङ्घीयमा जस्तै सङ्घीयमा चाहिँ उत्कृष्ट कर्मचारी अथवा चाहिँ राम्रा कर्मचारीलाई पुरस्कार गर्ने प्रक्रिया छ प्रदेशमा छैन। यी समस्याहरू नभएको अवस्थामा चाहिँ प्रदेशमा काम गर्ने, अस्पतालमा काम गर्ने कर्मचारीहरूको अलिकति मनोबल कम भएको देखिएको छ। सँगसँगै अस्पतालमा यो 100 बेडबाट 300 बेडको अस्पताल भएको र अस्पताल बढ्दै जाँदाखेरि अस्पतालका जनशक्तिहरू सीमित मात्रामा भएको, ओएनएम नभएको, विगत यो अस्पतालमा चाहिँ 100 बेडमा जति मान्छेले काम गर्थे त्यही सङ्ख्यामा अहिले 300 बेड भइसक्दा पनि त्यति मात्राले काम गरिराख्नु भएको छ। डाक्टरको मात्रा कम छ, नर्सको मात्रा कम छ, रेडियोग्राफरको मात्रा कम छ, सबै टेक्निकल म्यान पावरको मात्रा कम भएको कारणले गर्दा हामी छिटो छरितो रूपमा सेवा सुचारू गर्न सकिरहेका छैनौँ। यो कुरा हामीले उहाँहरूलाई प्रस्ट्यायौँ। श्रीमान प्रमुख सचिवज्यूले चाहिँ हामीलाई अब चाँडोभन्दा चाँडो वाग्मति प्रदेश सरकारमा स्वास्थ्य मन्त्रालय अन्तर्गत ओएनएम हुन्छ, व्यवस्थापन सङ्गठन नयाँ ओएनएम स्वीकृत भइसकेपछि भक्तपुर अस्पतालमा पनि थप जनशक्ति प्राप्त दिन्छौँ र चाँडै नै प्रदेशमा एउटा नियमावली पारित भइरहेछ र व्यवस्थापन समितिको हकमा सम्पूर्ण भक्तपुर अस्पताल लगायतका प्रदेशका अस्पतालहरूको एउटा छाता नियमावली बनाएर त्यस अन्तर्गत व्यवस्थापन समितिका कर्मचारीहरूको पनि वृद्धि विकास र उहाँहरूको अलग्गै किसिमको ग्रेड पाउने, सुविधा पाउने, महँगी भत्ता पाउने के राख्न सकिन्छ, यी कुराहरूको चाहिँ सम्बोधन गर्नुभयो।
उनले भक्तपुर अस्पतालमा नीतिगत व्यवस्थापकीय केही समस्याका बारेमा सबै कर्मचारीले आफूसँग भएको समस्याहरूको बारेमा प्रस्तुत गरेको र वाग्मति प्रदेश सरकारको स्वास्थ्य सम्बन्धी नियमावली नआएको खण्डमा स्वास्थ्यकर्मीहरूले सेवा सुविधा नपाएको, जनशक्ति कम भएको लगायत विषय स्वास्थ्यकर्मीले जिज्ञासा राखेको उनले जानकारी दिए। भक्तपुर अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति अध्यक्ष शशिजङ थापाले कर्मचारीको वृद्धि विकास, सेवा प्रवाहमा भएका कमजोरी र सुधार गर्नुपर्ने कुराहरूका बारेमा र अस्पताललाई अझै व्यवस्थित कसरी गर्ने भन्ने सवालमा कुरा उठेको बताए।
ठुलो तहमा व्यक्तित्व उपस्थित भएको अवस्थामा जे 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 कुरा तपाईँले पोख्नु भएको छ, मनको बह पोख्नु भएको छ, त्यो कुराको यथोचित समाधान हुन्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। र कतिपय कुराहरू यहाँ तीन किसिमका प्रश्नहरू उठेका छन्। एउटा वृत्ति विकास, कर्मचारीको आवश्यकता भन्ने वृत्ति विकास हो, वृत्ति विकासको बारेमा पनि प्रश्न उठाउनु भएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो सेवा प्रवाहमा भएका कमी कमजोरीका बारेमा हामीले सुधार गर्नुपर्ने विषयमा पनि छ। दोस्रो कुरा हाम्रो अपग्रेडको बारेमा, अस्पताललाई कसरी अपग्रेड गर्ने, कसरी सेवा प्रवाह चुस्त दुस्त बनाउने, कसरी आधुनिक र प्रविधिक बनाउने भन्ने कुरामा पनि यहाँ प्रश्न उठाउनु भएको छ। यो महत्त्वपूर्ण विषय उठाउनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसको यथोचित ढङ्गले कसरी समाधान गर्ने भन्ने विषयमा मन्त्रालय र अस्पताल र व्यवस्थापन समिति बसेर पनि छलफल गरेर टुङ्गो लाग्छ भन्ने लाग्छ। अर्को महत्त्वपूर्ण हामीले के भनेको छ भने कर्मचारीले विशेष चासो विषयमा राखेको कर्मचारीको महँगी भत्ता हामीले समितिले साउनमा नै पास गर्यौँ। अहिलेसम्म हामीले समितिबाट पास भएको कुराहरू लागू भएन भन्ने एउटा गुनासो छ र विकास समिति अन्तर्गत कार्यरत भएका कर्मचारीहरूको सञ्चय कोषको व्यवस्थापन नहुने, अब स्थायी कर्मचारीको सबै खालको सेवा सुविधा हुने र हिसाबले गर्दा यसलाई सम्बोधन गर्नलाई नेपाल सरकारले लागू गरेको सामाजिक सुरक्षामा आधारित कार्यक्रम पनि लागू गर्नुपर्छ भनेर हाम्रो समितिले निर्णय गरेर 6 महिना अगाडि पास गरेर यसको निर्णयार्थ स्वीकृतिको लागि हामीले मन्त्रालय पठाएका छौँ।
यी समस्याहरूको यथोचित ढङ्गबाट समाधान कसरी गर्ने भन्ने सवालमा अस्पताल र व्यवस्थापन समितिले टुङ्ग्याइदिने जानकारी पनि दिए। स्वास्थ्यकर्मीहरूको योग्यता र क्षमताका आधारमा पाउने सेवा सुविधा मन्त्रालयकै निर्देशन र योजना अनुसार लागू गरिने प्रतिबद्धता जनाए। वीर अस्पताल पछिको नेपालकै दोस्रो पुरानो अस्पतालका रूपमा रहेको भक्तपुर अस्पताल देशकै उत्कृष्ट अस्पतालका रूपमा रहेको छ। 200 शय्याको रूपमा सञ्चालित उक्त अस्पताललाई 300 सम्म पुर्याउन नयाँ भवन बनाउने योजनामा रहेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। अस्पतालमा दैनिक 500 माथि विभिन्न रोगका बिरामीले स्वास्थ्य परीक्षण गराइरहेका छन्। आवश्यक जनशक्ति र पर्याप्त भवन नहुँदा बिरामीको चाप निकै बढेको अस्पताल प्रशासनले जनाएको छ।